हेलो, welcome, स्वागत छ तपाईँहरूलाई फेरि पनि नेपाल अनलाइन स्कुलको भिडियो ट्युटोरियल सिरिजमा अन्तर्गत हाम्रो आज क्लास 10 अन्तर्गत सेटको पार्ट 2 हेर्नेछौँ हामी। र पछिल्लो भिडियोमा हामीले सेटमा फर्मुलाहरू कसरी युज गर्ने, फर्मुलाहरू कसरी बनाउने, फर्मुलाहरू नरटिकन आफै कसरी फिगर हेरेर फर्मुलाहरू बनाउने भन्ने कुराहरू डिस्कस गरेका थियौँ र इन्टरसेक्सन युनियनको कन्सेप्ट पनि हेरेका थियौँ। र आजको यस भिडियोमा हामी केही प्रब्लमहरू हेर्छौँ, केही क्वेसनहरू हेर्छौँ, त्यसको सल्भ गर्न प्रयास गर्नेछौँ। र यस क्रममा मसँग क्वेसन नम्बर 1 रहेको छ। क्वेसन नम्बर 1 मा के छ भने हामीसँग एउटा भेन डायग्राम छ र यो भेन डायग्राममा सेट ए र सेट बी रहेको छ। यो हाम्रो युनिभर्सल सेट हो र यसको बाहिर 1, 5, 11, 7, 13, 17, 19 रहेको छ भने बिचको पार्ट कमन 6, 12 र 18 रहेको छ। त्यसै गरी सेट ए भित्र 2, 4, 8, 14, 16, 20 र 10 रहेको छ। त्यसै गरी सेट बीमा 3, 9, 15, 21 रहेको छ। अब हामीसँग दिएको क्वेसन छ, यो फिगरबाट दिएको फिगरबाट हामीले के फाइन्ड गर्नुपर्ने छ भने केही प्रश्नहरू छ, म प्रश्नहरू लेख्दै जान्छु र हामी सँगसँगै सल्भ गर्छौँ। फर्स्ट नम्बरमा हामीलाई के चाहिएको छ भने ए। सो हामीले पछिल्लो भिडियो तपाईँहरूले हेर्नुभएको छ भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ, हेर्नुभएको छैन भने सुरुमा त्यो भिडियो हेर्नुहोस् अनि तपाईँहरूलाई बुझ्न एकदमै सजिलो हुनेछ। अब हामीले ए को भ्यालु फाइन्ड गर्दा हामी फर्मुला भन्दा पनि फिगरमा ध्यान दिन्छौँ। फिगर हेर्ने बित्तिकै हामीले सजिलै फाइन्ड गर्न सक्छौँ। अब हामीलाई के चाहिएको छ भने एनए चाहिएको हुनाले हामी फिगर हेर्छौँ। हाम्रो ए को एरिया कति हो त? ए को बाउन्ड्री भनेको यति हो, हाम्रो यो ए को बाउन्ड्री हो नि त, त्यसैले हामी ए को एलिमेन्टहरू लेख्छौँ 2, 4, 8, 10, 14, 16, 20, 1, 2, 3, 4, 5, 6, 7, 1, 2, 3, 4, 5, 6, 7 र कमन एलिमेन्टहरू पनि ए भित्र परेको हुनाले 6, 12 र 18 लेख्छौँ। सो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 पहिला हामी मिलाएर लेख्छौँ क्रममा, एसेन्डिङ अर्डरमा 2, 4, 6, त्यसै गरी 8, त्यसै गरी 10, 12 पनि रहेको छ, 14, 16, 18 र 20। अब जम्मा काउन्ट गर्दा हाम्रो कार्डिनल नम्बर भनेको हामीले योभन्दा अघिल्लो भिडियोमा पनि डिस्कस गरेका थियौँ। कार्डिनल नम्बर भनेको number of element in particular set. अब यसको एलिमेन्टहरू कतिवटा छन् त? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। So N A equals to 10, यो हाम्रो cardinal number of set A हुने भयो, यो हाम्रो एन्सर। अब त्यसै गरी क्वेसन नम्बर 2 पनि हेरौँ। क्वेसन नम्बर 2 मा के छ भने अब क्वेसन हामीले यो एनए फाइन्ड गरिसकेपछि तपाईँहरूलाई अलरेडी थाहा छ बी कसरी फाइन्ड गर्ने भनेर, त्यसरी मैले बी को फाइन्ड गर्दिनँ, तपाईँहरू आफै ट्राई गर्नुहोला एनबी को। अब हाम्रो अर्को क्वेसन के छ भने एनए इन्टरसेक्सन बी। अब यो फाइन्ड गर्नलाई एकदमै सजिलो छ। कसरी सजिलो छ भने हामीले यसको लागि फर्मुला लेखिराख्नु पर्दैन, हामी फिगर हेर्छौँ र फिगरबाट सजिलै फाइन्ड गर्छौँ। अब यो ए इन्टरसेक्सन बी हामी फिगरमा हेरौँ त के छ, ए इन्टरसेक्सन बी भनेको ए र बी बिचको कमन होइन त। सो यो पार्ट चाहिँ हाम्रो ए र बी बिचको कमन भएको हुनाले यो भित्र कतिवटा एलिमेन्टहरू छन्, 6, 12 र 18। 6, 12 र 18 भएको हुनाले हाम्रो एनए इन्टरसेक्सन बी बिचको एलिमेन्टहरू अथवा कार्डिनल नम्बर कति हुने भयो, 1, 2, 3। यो नै हाम्रो एन्सर हो। अब त्यसै गरी हामी अर्को के हेर्छौँ भने एन not ए पनि हेर्छौँ। अब एन not ए हेर्दा हामीले अघि पनि डिस्कस के गरेका थियौँ भने एन not ए हेर्नु भनेको कमन बाहेक ए र बी बिचको कमन, हाम्रो यो फिगरमा यो कमन जुन छ, यो कमन भएको पार्ट, त्यो कमन भएको पार्टलाई हामी एक्सक्लुड गर्छौँ र यति पार्टलाई मात्रै इन्क्लुड गर्छौँ। यो नै के हो त हाम्रो एन not ए। सो यो भित्र के के छ त, 2, 4, 8, 14, 16, 20 र 10। So N not A equals to कति भयो त? 1 2 3 4 5 6 7 7। यति हाम्रो एन्सर। त्यसै गरी तपाईँहरूले एन not be पनि फाइन्ड गर्न सक्नुहुन्छ। अब सपोज मलाई के फाइन्ड गर्नु छ भने एन not, sorry an not होइन, हाम्रो कति नम्बर थियो भने 3 नम्बरसम्म भइसकेको छ, त्यसैले म 4 नम्बर लेख्दैछु। सपोज हामीलाई ए को कम्प्लिमेन्ट चाहिएको छ भने हामीले योभन्दा अघिल्लो भिडियोमा के डिस्कस गरेका थियौँ भने कुनै पनि सेटको कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने त्यो सेटको कम्प्लिमेन्ट फाइन्ड गर्नको लागि हामी त्यसलाई युबाट सबट्र्याक्ट गर्छौँ। सो ए को complement equals to U minus A। अब हामीलाई के थाहा छ भने युको एलिमेन्टहरू कति छन् त? 1, हामी सबै युको एलिमेन्टहरू लेख्दैछौँ। 2 3, हामीसँग 1 2 3 4 पनि छ, 4 पनि छ, 5 पनि छ, 6 पनि छ, 7 देखि हामीसँग जम्मा कतिसम्म छ भने 21 सम्म रहेको छ, डट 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 21 सम्म। हामीसँग युको भ्यालु 1 देखि 21 सम्म रहेको छ, माइनस ए को भ्यालु कति छ त? ए भित्र कति छ? हामीले अघि पनि लेखेका थियौँ, ए भित्र भनेको यति छ। सो 2 4 6 यो सबै इभन नम्बरहरू रहेको छ, 18 सम्मको इभन नम्बरहरू। सो अब हामीले यो सबट्र्याक्ट गर्दा 2 देखि 18 सम्मको इभन नम्बरहरू सबै यो सबट्र्याक्ट हुने भयो र बाँकी के के छ त? 1 3 5 7 डट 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 21। कतिवटा एलिमेन्टहरू हुने भयो त? 1 3 5 7 9 11 13 15 17 19 र 21। अब जम्मा कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 10 11। So N not A complement equals to कति हुने भयो त भने हामीले कति काउन्ट गरेका थियौँ? 1 2 3 4 5 6 7 8 9 10 11। सो यसरी कम्प्लिमेन्ट पनि सजिलै फाइन्ड गर्न सक्छौँ, ए को कम्प्लिमेन्ट। त्यसै गरी बी को कम्प्लिमेन्ट तपाईँहरूले ट्राई गर्नुहोला। अब सपोज हामीलाई अर्को के फाइन्ड गर्नु छ भने ए युनियन बी र ए युनियन बी को कम्प्लिमेन्ट, यो दुइटै फाइन्ड गर्नु छ, A union B and A union B को कम्प्लिमेन्ट। अब हामीलाई के थाहा छ भने ए युनियन बी भनेको के हो त? हामी फेरि पनि यसमा फर्मुला युज गर्दैनौँ, फर्मुला किनभने फर्मुला कसरी बनाउने भन्ने कुरा हामीले अलरेडी हेरिसकेका छौँ। A union B equals to हामी फिगरबाटै फाइन्ड गर्छौँ। सो ए युनियन बी भन्नु भनेको ए र बी बिच, ए र बी दुइटैको कमन एलिमेन्टहरू र कमन बाहेकका एलिमेन्टहरू सबै पर्छन् ए युनियन बीमा। सो हामी फर्स्टमा ए र बी बिचको कमन एलिमेन्टहरू हेर्छौँ, 6 12 18, 6 12 र 18। हामीले सबभन्दा फर्स्टमा कमन एलिमेन्टहरू लेखिसकेका छौँ र कमन एलिमेन्टहरू बाहेक ए भित्र अरू के के पर्छन् त? 2 4 8 14 16 20 र 10। यो हाम्रो ए इन्टरसेक्सन बी भित्रको कमन एलिमेन्टहरू पर्ने भयो, यो एन not ए पर्ने भयो। त्यसै गरी अब बी भित्र के के छन् त? म मुनि लेख्दैछु 3 9 15 र 21। यो के को हो त? एन not be को। सो मैले यति लेखिसकेँ ए युनियन बी। अब यसबाट के प्रश्न हुन्छ भने हामीले फर्मुला पनि फिगरबाटै बनाइसक्यौँ। हाम्रो फर्मुला ए युनियन बीको फर्मुला के हुने भयो भने A intersection B plus N not A plus N not B। र यसको अर्को तरिकाले पनि फर्मुला हामीले माथि डिस्कस गरेका थियौँ, त्यो तरिकाले पनि गर्न सकिन्छ। सो हाम्रो एनए Union B equals to हाम्रो जम्मा कतिवटा एलिमेन्ट हुने भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा एलिमेन्टहरू पर्ने भयो। अब त्यसै गरी हाम्रो अर्को के छ त? ए युनियन बीको कम्प्लिमेन्ट फाइन्ड गर्नुपर्ने छ। हामीले डिस्कस गरे अनुसार हामीले के डिस्कस गरेका थियौँ भने कुनै पनि सेटको कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने त्यो सेटको कम्प्लिमेन्ट फाइन्ड गर्नको लागि हामी त्यो सेटलाई युबाट सबट्र्याक्ट गर्छौँ। जसअनुसार ए युनियन बीको complement equals to set U minus A union B। अब हामीलाई के थाहा छ भने युभित्र कतिवटा एलिमेन्टहरू छन्? 1 2 dot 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 23सम्म, किनभने हामीले यहाँ माथि पनि लेखेका थियौँ, सरी 21सम्म, 23 होइन, हामीसँग सेट ए भित्र 21सम्मका एलिमेन्टहरू छन्। त्यसै गरी अहिले भर्खर हामीले फाइन्ड गरेको ए युनियन बीमा कति कति छन् त? हामी यो ए युनियन बीको एलिमेन्टहरूलाई यहाँ क्रम मिलाएर लेख्छौँ। के के छन् त? 1 छ, 1 छैन, 2 3, हामीसँग 2 3, त्यसै गरी अरू के के छन् त? 4 6 8 9 10 12 14 15 16 18 20 र 21। अब यति एलिमेन्टहरू हामीले सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। यो यति एलिमेन्टबाट 1 देखि 21सम्मबाट हामी यति एलिमेन्ट सबट्र्याक्ट गर्छौँ भने हामीसँग के कतिवटा एलिमेन्टहरू बाँकी हुने भयो भने 1, त्यसपछि 2 3 4 अलरेडी छ, 5 बाँकी हुने भयो, 6 7 पनि आउने भयो, 8 9 10 11 पनि आउने भयो, 12 हामीसँग यहाँ छ, 13 आउने भयो, 14 15 16 17 आउने भयो, 18 यहाँ छ, 19 आउने भयो, 20 पनि यहाँ छ, 21 पनि यहाँ छ। सो यहाँ हाम्रो ए युनियन बीको कम्प्लिमेन्टहरू हुन्। त्यसैले ए युनियन बीको कम्प्लिमेन्टमा कतिवटा कार्डिनल नम्बर यसको कति हो त? 1 2 3 4 5 6 7। N A union बीको कम्प्लिमेन्टको cardinal number equals to 4 3 7 answer. यसै गरी हामी सजिलै यो सल्भ गर्न सक्छौँ। र अब हामी अर्को इक्जाम्पल हेर्छौँ। हामीसँग के क्वेसन छ भने NA equals to 70, NB equals to 60, NA intersection B equals to 50 भए A union B equals to how much, N not A equals to how much. So यो हाम्रो दिएको क्वेसन हो। अब यो क्वेसनबाट सबभन्दा फर्स्टमा केही फाइन्ड गर्नुभन्दा पनि सबभन्दा फर्स्टमा हामी के गर्छौँ भने दिएको क्वेसनलाई जस्ताको त्यस्तै भेन डायग्राममा राख्छौँ। यो हाम्रो युनिभर्सल सेट हो। हाम्रो सेट ए र सेट बी, सेट ए र सेट बी। अब यो भेन डायग्राममा लेख्नुभन्दा अगाडि सबभन्दा फर्स्टमा हामी के हेर्छौँ भने दुईवटा बिच सेट ए र सेट बी बिच के कमन छ त? कमन एलिमेन्ट 50 रहेको छ र सेट ए को मात्र भन्दा पनि सेट ए को कति छ त? हामीसँग सेट ए भनेको यो पुरै भित्र जम्मा 70 छ। 70मा यहाँ हामीसँग 50 अलरेडी आइसकेको छ भने बाँकी कति? 20। त्यो कसरी लेख्छौँ भने हामी 70 माइनस 50, 70 माइनस 50 कसरी हुने हो भने हाम्रो एनए को भ्यालु 70 दिएको छ र यो कमन भ्यालु सबट्र्याक्ट गरेर मात्र यसमा राख्छौँ, जुन चाहिँ 20 आउने भयो। त्यसै गरी हाम्रो बी को भ्यालु कति छ त? 60 माइनस 50 इक्वल्स टु कति आउने भयो? 10। सो हामीसँग ए को भ्यालु र बी को भ्यालु हामीले फाइन्ड गरिसक्यौँ। एक्चुली यो भनेको एन not ए हो र यो भनेको एन not be हो। र हामीले एन ए लेख्नु भनेको के हो भने यो पुरै चाहिँ एनए हो र यो पुरै चाहिँ एनबी हो।
अब हामीसँग यति थोक भइसकेपछि हामीले के चाहिएको छ त? N A union B find गर्नुपर्नेछ। अब N A union B find गर्नलाई हामी फर्मुलाको युज पनि गर्न सक्छौँ, तर फर्मुला म दुइटै तरिकाले देखाउँछु, फर्मुला युज गरेर पनि फर्मुला युज नगरी पनि। सो सबभन्दा फर्स्टमा हामी फर्मुला युज नगरिकन फिगर मात्रै हेर्छौँ। सो हामीले डिस्कस गरे अनुसार ए युनियन बी भनेको के हो त? ए युनियन बी भनेको यो पार्ट म टिक लाउँदैछु, यो पार्ट र यो पार्ट, तिनटै पार्ट एड गरिसकेपछि म यहाँ टिक पनि लाउँदैछु। सो यो तिनटै पार्ट भन्नु भनेको ए युनियन बी हो। ए युनियन बी भन्नु भनेको ए र बी बिचको कमन प्लस ए को मात्र प्लस बी को मात्र। सो यति एलिमेन्टहरू हामी एड गर्छौँ भने त्यो हामीसँग ए युनियन बीको कम भ्यालु आउने भयो। त्यसैले हाम्रो ए यो पार्टको भ्यालु कति छ भने 20 प्लस यो कमन बिचको भएको भ्यालु हामीसँग 50 छ प्लस बीको भ्यालु कति छ 10 छ। सो हामीसँग कति आउने हो भने 50 प्लस 20 प्लस 10 80। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर आउने भयो। र यसैलाई अर्को फर्मुला युज गरेर पनि हेर्छौँ हामी। हाम्रो फर्मुला के थियो भने N A union B equals to, हामी फर्मुला यसमा हामीले N not A plus N A intersection B plus N not B formula use नगरी पनि हामीले इन्डाइरेक्टली रूपमा फर्मुला नै युज गरेका छौँ। कसरी भने हाम्रो यो भ्यालु 20 भनेको एन not ए, ए मात्र, र यो 50 भन्ने भ्यालु ए र बी बिचको कमन एलिमेन्ट, र एन not be भन्नु भनेको यो भ्यालु युज भएको थियो। र हामी अर्को तरिकाले फाइन्ड गर्दा के फाइन्ड गर्छौँ भने हामीलाई के थाहा छ, A union B equals to यो प्लस यो भनेको एन ए हो प्लस यो एन बी हो। अब के ध्यान राख्नुपर्छ भने हामीले अघिल्लो क्लासमा पनि के डिस्कस गरेका थियौँ भने हामीले ए र बी एड गर्दा यो कमन भ्यालु जुन छ नि, कमन भ्यालु दुईचोटि एड भएको हुनाले हामीले त्यसलाई एकचोटि सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। सबट्र्याक्ट गर्दा एनए इन्टरसेक्सन बी गर्छौँ। हामीसँग एनए को भ्यालु कति छ त? एनए को भ्यालु 70 छ। अब यहाँ तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ किनभने मैले यहाँ 20 लेखेको छु र यहाँ चाहिँ 70 लेखेँ। 20 र 70 बेग्ला बेग्लै कुरो हो, किनभने यो 20 भन्नु भनेको एन not ए, ए मात्र हो कमन बाहेक, एन not be भन्नु भनेको कमन बाहेक 10, र एनए भन्नु भनेको कमन सहित। एन not छ भने कमन हामी इन्क्लुड गर्दैनौँ र ए मात्रै भनेको छ भने हामी त्यसमा कमन पनि इन्क्लुड गर्छौँ। सो ए को भ्यालु हामीसँग 70 छ प्लस एनबीको भ्यालु कति छ हामीसँग 60 माइनस दुईटीको कमन कति छ हामीसँग 50। So 70 plus 60 minus 50 10 is equals to 80। So हामीले यसरी गर्दा र यसरी गर्दा दुईटै तरिकाले गर्दा पनि हाम्रो एन्सर सेम नै आउँछ। त्यसै गरी हामीले अर्को कुरा पनि फाइन्ड गर्नुपर्ने छ, एन not ए। हामीले माथि अलरेडी फिगरमा फाइन्ड गरिसकेको हुनाले हामी फर्स्टमा बुझ्छौँ यसलाई। एन not ए भन्नु भनेको के हो त? एन not ए भन्नु भनेको म यहाँ फेरि पनि एकचोटि ड्र गर्छु। यो हाम्रो ए, यो बी, 50 हाम्रो कमन भ्यालु छ, यो 70 माइनस 50, 70 माइनस 60। अब हामीले एन not ए भन्नु भनेको यो पार्ट मात्रै हो, कमन बाहेक। कमन बाहेक हामीले कति निकालिसकेका छौँ? 70 minus 50, 70 minus 50 equals to 20। अथवा यसलाई हामी फर्मुला युज गरेर पनि फाइन्ड गर्न सक्छौँ। मैले फर्मुला नै लेखेको हो, तर यो फिगरबाट हो। अब फिगर बाहेक हामी यसलाई फर्मुला लेखेर पनि गर्न सक्छौँ। कसरी गर्न सक्छौँ भने एन not ए को भ्यालु के हो भने ए माइनस ए भनेको यो पार्टबाट यो पार्ट सबट्र्याक्ट गर्छौँ। सो यो पार्टको भ्यालु माइनस यो पार्ट। सो यो भनेको whole A minus A intersection B, which will be equals to 70 minus 50। माथि हेर्छौँ, मुनि हेर्छौँ, सेम आउने भयो। सो हाम्रो answer 20। So I hope you are clear. अब हामी क्वेसन नम्बर 3 फेरि हेर्छौँ। अब म यहाँ क्वेसन एकचोटि पढेर सुनाउँछु तपाईँहरूलाई, अनि म त्यसको पोइन्टहरू टिप्छु। के भनिएको छ भने कृषकहरूको एउटा समूहमा गरिएको सर्वेक्षणमा, एउटा सर्वेक्षण गरिएको छ कृषकहरूको समूहमा, जुन सर्वेक्षणमा के थाहा भयो भने 60%ले भैँसी पालन गर्ने रहेछ। सो एनए, मैले भैँसी पाल्नेहरूलाई एले डेनोट गरेँ। सो भैँसी पाल्नेहरूको एमाउन्ट कति छ भने एनए इक्वल्स टु 60% भैँसी पाल्ने रहेको छ भने भैँसी पालन र 55%ले गाई पालन, एनबी 55%ले गाई पालन गर्दछन् र 35% भैँसी र गाई दुवै पालन गर्दा रहेछन्। एन दुवै पालन गर्नु भनेको ए इन्टरसेक्सन बी दुईटै बिचको कमन, सो जुन चाहिँ 35% रहेको छ। यसलाई भेन चित्रमा प्रस्तुत गरी भैँसी र गाई कुनै पनि नपाल्ने, म यसको पछि लेख्छु, वेट गर्नु होला। कुनै पनि नपाल्ने हुनु भनेको के हो त, अहिले म त्यो पनि लेख्छु। सो हाम्रो दिएको कम्पोनेन्ट यति छ, गाई पाल्ने 60% भयो, सरी यो हाम्रो बफेलो काउ बोथ नाइदर बाट क्लियर हुन्छ होला। सो अब सबभन्दा फर्स्टमा हामी के गर्छौँ भने दिएको डाटालाई हामी भेन चित्रमा राख्छौँ। अब अझै एउटा यहाँ पोइन्ट गर्नुपर्ने कुरा के छ भने हाम्रो universal set NU equals to जहिले पनि 100% हुन्छ। सो यो हाम्रो सेट ए सेट बी दुइटै पाल्ने सबभन्दा फर्स्टमा हामी लेख्छौँ 35% र भैँसी पाल्ने कति छ त 60%। 60% हुनु भनेको यो फुल, तर हामीले यहाँ 35% अलरेडी लेखिसकेका छौँ, त्यसैले सबट्र्याक्ट गरेर राख्छौँ। 60 माइनस 35 जुन चाहिँ कति आउने भयो भने 25% आउने भयो। अब त्यसै गरी बीमा कति छ त 55 माइनस 35 हामीसँग 20% आउने भयो। सो यो फिगरमा हामीले यति डाटाहरू अलरेडी फिल गरिसक्यौँ, जम्मा भनेको 100% हो। सो अब हामीलाई के फाइन्ड गर्न भनिएको छ भने नाइदर, कुनै पनि नपाल्ने, कुनै पनि नपाल्ने भनेको गाई पनि नपाल्ने, भैँसी पनि नपाल्ने, सरी यो चाहिँ भैँसी हो, भैँसी पनि नपाल्ने, गाई पनि नपाल्ने र दुवै पनि नपाल्ने, यो बाहेकको। सो यो बाहेकको भन्नु भनेको के हो त ए र बी दुईटीको कम्प्लिमेन्ट फाइन्ड गर्नु हो कि होइन? किनभने यो पार्टलाई हामी के भन्छौँ, यो पुरै पार्टलाई ए युनियन बी भन्छौँ र यो बाहेकको भनिएको छ नि त, यो बाहेक यो कुनै पनि नपाल्ने भन्नु भनेको यो भित्र कुनै पनि परेन, यहाँभित्र पर्ने भयो नि त। सो यो पार्टलाई हामी के भन्छौँ, ए युनियन बीको कम्प्लिमेन्ट। र हामीले सिकेको माथिल्लो प्रब्लमहरूमा के सिकेका थियौँ भने ए युनियन बी कुनै पनि सेटको कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने त्यो सेटको कम्प्लिमेन्ट फाइन्ड गर्नको लागि त्यसलाई हामी युबाट सबट्र्याक्ट गर्छौँ। सो के गर्न सक्छौँ भने ए युनियन बीको complement equals to U minus A union B. So हाम्रो युको भ्यालु कति छ? 100 माइनस ए युनियन बी। अब हाम्रो ए युनियन बीको फर्मुला अब यो अलिकति कम्प्लिकेटेड हुन्छ, त्यसैले सबभन्दा फर्स्टमा हामी के गरौँ भने नि, सबभन्दा फर्स्टमा हामी ए युनियन बी फाइन्ड गरौँ। यो हाम्रो ए युनियन बीको कम्प्लिमेन्टको फर्मुला हो। त्यो फाइन्ड गर्नको लागि हामीलाई के चाहिन्छ? ए युनियन बी चाहिन्छ। त्यसैले A union B equals to A union B भनेको यो प्लस यो प्लस यो, यहाँ पोइन्ट गरेको पार्ट हेर्नु होला। ए भन्नु भनेको यो पार्ट हो, एन not A union B भनेको यो पार्ट प्लस यो पार्ट प्लस यो पार्ट। सो तिनटै पार्ट एड गर्नु अथवा एन not ए, म यहाँ फर्मुला पनि लेख्दैछु, N not A plus A intersection B plus N not B. अब मैले यहाँ फर्मुला अलरेडी मेन्सन गरिसकेको हुनाले अब म यहाँ सल्भ गर्ने ठाउँमा फर्मुला लेख्दिनँ। सो एन not ए को भ्यालु कति छ त? 25%, इन्टरसेक्सनको भ्यालु कति छ त? 35% प्लस यसको भ्यालु कति छ त? 20%। कति आउने भयो हामीसँग? 25 plus 35, 5 5 10 को 0, क्यारी 1, 6 प्लस 20%, 80% आउने भयो, इक्वल्स टु 80% आउने भयो। सो हामीसँग ए युनियन बीको भ्यालु हामीले 80% पाएका छौँ र हामीलाई ए युनियन बी त चाहिएको होइन, ए युनियन बीको कम्प्लिमेन्ट चाहिएको हो। So U minus A union B, UCO value हामीलाई अलरेडी के थाहा छ भने 100% हो, माइनस 80%, सो 20% चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो ए युनियन बीको कम्प्लिमेन्ट। देयरफोर गाई र भैँसी अथवा कुनै नपाल्ने मानिस सङ्ख्या भनिएको छ। मानिस सङ्ख्या भनिएको छ भने मैले चाहिँ किसान सान बराबर 20%, जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो। एकचोटि फेरि पनि हेर्न सक्नुहुन्छ, हामीले के गर्यौँ भने गाई भैँसी पाल्ने 60% दिएको थियो, गाई पाल्ने 55% दिएको थियो र दुइटै पाल्ने 35% दिएको छ र कुनै पनि नपाल्ने हामीलाई फाइन्ड गर्न भनिएको छ। कुनै पनि नपाल्ने भनेको हाम्रो यो डट डट गरेको पार्ट चाहिँ कुनै पनि नपाल्ने हो र हामीलाई के थाहा छ भने टोटल पाल्ने 100% हुन्छ, जुन चाहिँ युनिभर्सल सेट युभित्र पर्दछ। र यो पार्ट फाइन्ड गर्नको लागि हामीलाई के चाहिन्छ त? यो पार्टको भ्यालु चाहिँ ए युनियन बीको कम्प्लिमेन्ट हो र यो कम्प्लिमेन्ट फाइन्ड गर्नको लागि सबभन्दा फर्स्टमा हामीलाई ए युनियन बीको भ्यालु चाहिन्छ। So A union B find गर्नको लागि हाम्रो फर्मुला यो हो, एन not ए। र यो फर्मुला कसरी बनाउने हामीले अलरेडी माथि डिस्कस गरिसकेका छौँ। I hope you all are clear. So N not A को भ्यालु हामीसँग 25 छ, प्लस ए इन्टरसेक्सन बीको भ्यालु 35 छ र एन not बीको भ्यालु हामीसँग 20 छ। त्यही हामी एड गर्छौँ, 25 प्लस 35 प्लस 20 हुने भयो र हाम्रो ए युनियन बीको भ्यालु 80% आयो। र यसै गरी ए युनियन बीको कम्प्लिमेन्ट फाइन्ड गर्नको लागि मैले के भनेको थिएँ भने कुनै पनि सेटको कम्प्लिमेन्ट फाइन्ड गर्नुपर्ने छ भने त्यो सेटलाई युबाट सबट्र्याक्ट गर्छौँ। सो you भनेको हामीसँग 100% छ, 100% माइनस ए युनियन बीको भ्यालु हामीसँग 80% छ। सो 80%, 100% माइनस 80% हुने भयो र हाम्रो ए युनियन बीको कम्प्लिमेन्टको भ्यालु 20% आउने भयो, जुन चाहिँ गाई भैँसी अथवा दुवै नपाल्ने नम्बर अफ फार्मर हुन्। So 20% is our required answer. So अब हामी अर्को क्वेसन हेर्छौँ। क्वेसन नम्बर कति थियो भने माथि क्वेसन नम्बर 3 थियो। क्वेसन नम्बर 4। अब यो क्वेसनमा के भनेको छ भने शान्ति उच्च माविका 200 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा सो जम्मा कतिजना रहेछन्? सो एन युनिभर्सल सेट you जम्मा कति विद्यार्थी रहेछन्? 200। म पढ्दै जान्छु र लेख्दै जान्छु। सो जम्मा 200 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षण। सो 200 विद्यार्थी युनिभर्सल सेट हुने भयो। सर्वेक्षणमा 65%ले दसैँ मन पराए। एन्ड दसैँलाई मैले डीले डेनोट गरेँ। दसैँ मन पराउने कति छन् भने 65%। त्यसै गरी मन पराएर 45%ले ल्होसार र त्यसपछि ल्होसार मन पराउने 45% रहेको छ। दसैँ मन पराउने 65%, ल्होसार मन पराउने 45% रहेको छ र 20%ले दुइटै मन पराए। दुइटै मन पराउनु भन्नु भनेको दुइटै बिचको कमन हुनु होइन त। सो दुइटै मन पराउनेको प्रतिशत कति छ भने 20% रहेको छ। दुवै मन पराए। अब दिएको तथ्याङ्कलाई सबभन्दा सुरुमा हामीले भेन चित्रमा अथवा भेन डायग्राममा राख्नुपर्छ र हामीले के फाइन्ड गर्नुपर्ने छ भने ल्होसार बाहेक चाड मन पराउने विद्यार्थीहरूको दसैँ र बाहेक। यसमा पनि माथि जस्तै सेम क्वेसन हो, नाइदर दसैँ नर ल्होसार अथवा कमन दुईटा मध्ये कुनै पनि मन नपराउने विद्यार्थीहरूको नम्बर फाइन्ड गर्नुपर्ने छ। सो यो कसरी गर्ने त? सबभन्दा फर्स्टमा के थाहा छ भने हामीलाई NU equals to 200% रहेको छ, NU equals to 200% रहेको छ र हामीलाई अरू के पनि थाहा छ भने NU equals to 100% पनि हो होइन त। जम्मा विद्यार्थी सङ्ख्या 100% हुन्छ। सबभन्दा फर्स्टमा हामी यो तथ्याङ्कलाई भेन चित्रमा राख्छौँ। सो भेन चित्र बनाउँदा, भेन डायग्राम बनाउँदा हामी दुईवटा सेटहरू रेडी पार्छौँ। हामीसँग सेट डी रहेको छ र सेट एल रहेको छ। सो दुईटै बिचको कमन कति छ भने 20%, डी को कति छ भने 65%। अब यति त सबट्र्याक्ट गर्नु पर्यो, माइनस 20% कति हुने भयो भने 45%। त्यसै गरी ल्होसार मन पराउने 45 minus 20 equals to 25%। So यति कुरा हामीलाई दिएको भेन चित्रबाट के थाहा हुन्छ भने दसैँ मात्र मन पराउने 45%, दसैँ मात्र भन्नु भनेको एउटा दसैँ मात्र, ल्होसार र दसैँ दुइटै पर्व मन नपराउने 45% रहेको छ र दुइटै पर्व मन पराउने, दसैँ पनि मन पराउने ल्होसार पनि मन पराउने विद्यार्थी सङ्ख्या 20% रहेको छ र ल्होसार मात्र मन पराउने 25% रहेको छ भने हामीले दुइटै पर्व मन नपराउने, दुइटै पर्व अथवा एउटा पर्व कुनै पनि मन नपराउने भनेको कुन हो त? यो बाहेक, यो पार्ट, यो पार्ट र यो पार्ट बाहेक कुन पार्ट हो त? यो पार्ट फाइन्ड गर्नुपर्ने छ। फेरि हामीले यो पार्ट भन्नु भनेको के हो? डी युनियन एल को कम्प्लिमेन्ट। माथिको जस्तै क्वेसन हामी गरी यसलाई हामी सल्भ गर्न सक्छौँ। सजिलो छ। कसरी भने सबभन्दा फर्स्टमा हामीले माथिल्लो क्वेसनमा के फाइन्ड गरेका थियौँ? D union L equals to here D union L कति हुने हो त? यो प्लस यो प्लस यो, यसको भ्यालु हामीसँग 45% छ, यसको भ्यालु 20% छ र यसको भ्यालु 25% छ। सो 45% plus 20% plus 25% जम्मा कति हुने भयो त? 90%। सो डी युनियन एल को भ्यालु कति हुने भयो? 90%। त्यसै गरी एन डी युनियन एल को कम्प्लिमेन्ट कसरी फाइन्ड गर्ने हामीले डिस्कस गरेका थियौँ, U minus D union L. So U भनेको हाम्रो जम्मा 100% हुन्छ भन्ने कुरा थाहा छ हामीलाई, माइनस 90% इक्वल्स टु हाम्रो 10% हाम्रो एन्सर हो। तर हाम्रो क्वेसनमा के भनेको छ भने यो पर्सेन्ट फाइन्ड नगरी नम्बर अफ पिपुल फाइन्ड गर्न भनेको छ। त्यसैले नम्बर अफ पिपुल कसरी फाइन्ड गर्ने भने 100% जम्मा 100% भनेको कतिजना छन्? 200 जना छन्। 100% equals to 200 people. त्यसो भए 1% इक्वल्स टु कतिजना त? 200 बाई 100 पिपुल भनेको 1% बराबर 2 जना, अथवा इङ्ग्लिसमा लेख्नुहुन्छ भने तपाईँ इङ्ग्लिसबाट मात्रै लेख्न सक्नुहुन्छ, अथवा नेपाली मिडियम युज गर्नुहुन्छ भने तपाईँ नेपालीबाट पनि लेख्न सक्नुहुन्छ। दुइटै लेख्दा पनि केही फरक पर्दैन। सो 1% बराबर कति 2 जना हुने भयो र हामीलाई कति पर्सेन्ट चाहिएको छ? 10%। 10% equals to 2 multiply 10। यो मैले कसरी गरेँ भने तपाईँहरूले युनिटी मेथड पढ्नुभएको होला, त्यसकै सेम हामी युज गर्दैछौँ। सो 100% इक्वल्स टु 200 जना थियो भने 1% निकाल्नको लागि यो 100ले हामी 200लाई डिभाइड गर्छौँ र अब धेर चाहिएको छ, त्यसैले 10% इक्वल्स टु 10ले मल्टिप्लाई गर्छौँ, 2 multiply 10 people which is equals to 20 people. So हाम्रो के भनेको थियो माथि क्वेसनमा? दसैँ र लोसार बाहेक मन पराउने, दसैँ र लोसार दुइटै मध्ये कुनै पनि मन नपराउने अथवा त्यो बाहेक मन पराउने कतिजना हुने भयो त? 220 पिपुल। देयरफोर बाहेक तपाईँहरू आफैले लेख्न सक्नुहुन्छ, दसैँ र त्यो लोसार बाहेक मन पराउने, नाइदर दसैँ नर लोसार मन पराउने कति नम्बर अफ पिपुल कति हुने हो भने 20 पिपुल एन्सर हाम्रो रिक्वायर्ड एन्सर रहेको छ। अब हामी अर्को क्वेसन हेर्छौँ। अब हाम्रो अर्को क्वेसनमा के भनेको छ भने गौरीशङ्कर उच्च माविमा गरिएको एउटा सर्वेक्षणमा 300 जनाले भविष्यमा सरकारी जागिर गर्ने। सो म लेख्दै पनि गर्छु क्वेसन नम्बर 4। गौरीशङ्कर उच्च माविमा गरिएको सर्वेक्षणमा 300 जनाले भविष्यमा सरकारी जागिर गर्ने। सो सरकारी जागिरलाई मैले गभर्मेन्ट लेख्दैछु, एनजी गभर्मेन्ट जब गर्ने 300 जना, एन बिजनेस गर्ने हामीसँग 250 जना रहेको छ। त्यसै गरी 250 जनाले व्यवसाय सञ्चालन गर्ने र 110 जनाले दुवै काम गर्न सक्ने। दुवै गर्नु भनेको गभर्मेन्ट जब पनि गर्ने र बिजनेस पनि गर्ने, दुइटै गर्नु भनेको दुइटैको कमन हुनु होइन त। सो जी इन्टरसेक्सन बी दुइटै गर्ने विद्यार्थी सङ्ख्या कति रहेको छ भने 110 जना रहेको छ। दुवै काम गर्न सक्ने इच्छा जाहेर गरेको छ भने यदि सबैजनामा कम्तीमा एक काम गर्ने इच्छा भएको पाइयो भने सबभन्दा फर्स्टमा हामी यो तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्छौँ र के फाइन्ड गर्नुपर्ने छ भने सरकारी जागिर मात्र गर्ने इच्छा हुने विद्यार्थी सङ्ख्या, सरकारी जागिर मात्र भनेको के हो त? एन not जी फाइन्ड गर्नुपर्ने छ। त्यसै गरी भविष्यमा व्यवसाय सञ्चालन गर्ने, व्यवसाय मात्र सञ्चालन गर्ने भनेको एन not be र जम्मा विद्यार्थी सङ्ख्या भनेको N U equals to how much. So यति कुरा हामीले फाइन्ड गर्नुपर्ने छ, यति कुरा दिइएको छ। सो सबभन्दा फर्स्टमा हामी के गर्छौँ भने दिएको डाटालाई सबभन्दा फर्स्टमा हामी भेन डायग्राममा लेख्छौँ।
सो यो चाहिँ गभर्मेन्ट जब, यो चाहिँ बिजनेस, यो कमन भएको हुनाले हामी यस 300 माइनस 110 गर्छौँ। यसबाट पनि 250 माइनस 110 गर्छौँ, जुन कति आउने हो भने 0 minus 0 0, 5 minus 1 4, 2 minus 1 1, so 140 हुने भयो। सो गभर्मेन्ट जब मात्र गर्ने हाम्रो दुईवटा एन्सर अलरेडी हामीले फाइन्ड गरिसक्यो, के भने गभर्मेन्ट जब मात्र गर्ने यति, बिजनेस मात्र गर्ने यति। सो हामीले फर्मुला युज गरेर निकाल्न पनि सकिन्छ, हामीले फिगरबाट पनि निकालिसक्यो। अब तपाईँहरू कन्फ्युज हुनुभयो भने फर्मुलाबाट गर्ने कि फिगरबाट मात्रै गर्ने भने, सो तपाईँहरूले कन्सेप्ट लिनको लागि फिगरबाट मात्रै सजिलै छिट्टो एन्सर फाइन्ड गर्नको लागि तपाईँहरूले भेन चित्र युज गर्न सक्नुहुन्छ र त्यो बुझिसकेपछि हाम्रो एन्सर निकाल्नको लागि फर्मुला युज गर्न सक्नुहुन्छ। सो हामी फर्स्टमा के गर्छौँ भने हाम्रो एन्सर त दुईवटा एन्सर अलरेडी हामीले फाइन्ड गरिसकेका छौँ र हामी फर्मुलाबाट देखाउने काम मात्रै गर्छौँ। सो फर्स्ट नम्बरमा एन not जी अथवा गभर्मेन्ट जब मात्र गर्नेको फर्मुला के हो भने जी माइनस यो पार्टको नाम के हो त एन जी इन्टरसेक्सन बी। अब कति छ त 300 माइनस 110 इक्वल्स टु 190। यो चाहिँ के आउने हो भने गभर्मेन्ट जब मात्र गर्ने यति। त्यसपछि 2 नम्बरमा के भनेको छ एन not be business मात्र गर्ने कति छ त जम्मा बिजनेस गर्ने एन बी माइनस यो पार्ट, यो पार्टको नाम के हो त एन जी इन्टरसेक्सन बी। अब के गर्छौँ हामी 250 माइनस 110 हुने भयो, हाम्रो एन्सर 140 आउने भयो। हाम्रो क्वेसनमा के भनिएको थियो भने गभर्मेन्ट जब गर्ने यति, बिजनेस गर्ने यति र गभर्मेन्ट जब गर्ने, यो बिजनेस गर्ने र यो दुइटै गर्न इच्छा जाहेर गरेको नम्बर अफ स्टुडेन्टहरू हुन् भने अब हाम्रो थर्ड नम्बरमा युनिभर्सल सेट जम्मा विद्यार्थी सङ्ख्या कति छन् भनेर सोधिएको छ। अब हामीले के कुरा विचार पुर्याउनु पर्छ भने हामीलाई एउटा कुरा के भनिएको छैन भने दुइटै मन नपराउने विद्यार्थीहरूको सङ्ख्या कति हो त। अब त्यो हामीलाई दिएको छैन भने हामीले के बुझ्नुपर्छ भने दुइटै मन नपराउने विद्यार्थीको सङ्ख्या अथवा यो भनौँ जी युनियन बी को कम्प्लिमेन्ट हामीसँग छैन, दुइटै मन नपराउने छैनन् अथवा कुनै न कुनै एउटा बिजनेस गर्ने मात्रै छन्, दुइटै मन पराउने विद्यार्थीहरूको सङ्ख्या छैन। त्यसैले हामी के गर्न सक्छौँ भने ए जी युनियन बी निकाल्नु भनेको यति निकाल्नु हो अहिले चाहिँ यो केसमा मात्रै। यदि हामीलाई यो भ्यालु दिएको छैन भने, जी युनियन बीको भ्यालु दिएको छैन भने हाम्रो यु भनेको यो पुरै पार्ट पर्ने भयो। सो हामी के गर्छौँ एन you equals to यो पार्ट भनेको के हो त एन not जी प्लस यो पार्ट भनेको N G intersection B plus यो पार्ट एन not be. So कति हुने भयो त 190 प्लस हाम्रो यसको भ्यालु हामीले यहाँ फाइन्ड गरेका छौँ र यसको भ्यालु हामीसँग 110 छ र यसको भ्यालु हामीले यहाँ 140 फाइन्ड गरेका छौँ। सो यति एड गर्दा 300 प्लस 140 440, यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो। So therefore total number of student equals to 440 हाम्रो रिक्वायर्ड एन्सर हो। सो thank you class. अब नेक्स्ट क्वेसनहरू हामी नेक्स्ट लेक्चर क्लासमा हेर्नेछौँ। Thank you, share गर्दै गर्नुहोला।